येशू ख्रीष्टको नाउँमा यो बिहानी तपाईहरुलाई स्वागत गर्दछु। आशिषको समयमा परमेश्वरको नाउँमा जय मसीह अभिवादन भन्दछु। परमेश्वर भला अनि अति दयालु परमेश्वर, कृपालु परमेश्वर, तपाईं र मलाई प्रेम गर्ने परमेश्वरको अनुग्रहमा हामी हिँड्दैछौँ। परमप्रभुले तपाईंलाई आशिष दिँदै हुनुहुन्छ। तपाईंको विश्वासमा परमेश्वरले खुड्किलोहरू थप्दै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु र परमप्रभुले आज मलाई दिनुभएको यो वचनबाट तपाईंलाई म आशिष पुर्याउन चाहन्छु। साँच्चै धेरै पटक हामीले यो कुरा नबुझ्नाको कारण हाम्रो विश्वासको हिँडाइमा कतिपय पटक हामी पछि हट्छौँ, कतिपय पटक हाम्रो जीवनमा खल्लबल्ल आउँछ। तपाईँले आज यो कुरालाई एकदमै प्रष्टसँग बुझेको म चाहन्छु। परमेश्वरले हामीलाई दिनुभएको हरेक वचनबाट परमेश्वर हामीसँग बोल्नुहुन्छ र यो वचनबाट पनि तपाईँहरूसँग परमेश्वरले बोल्नुभएको होस् र यो कुरा बुझ्नलाई तपाईँलाई सहायता गर्नुभएको होस्। हेर्नुहोस् है, हाम्रो जीवनमा हामी जब विद्यार्थी हुन्छौँ नि, विभिन्न किसिमका जाँचहरू हामी दिँदै त्यो खुड्किलाहरूलाई पास गर्दै जान्छौँ। त्यस्तै गरेर हाम्रो विश्वासी जीवनमा पनि हामीले विभिन्न किसिमका जाँचहरू दिनुपर्दछ। जब मैले जाँच भन्दैछु नि, जाँच र परीक्षा एउटै कुरा हो। मैले यहाँ तपाईसँग आज जाँचको बारेमा कुरा गर्दैछु। मैले तपाईसँग टेम्पटेसन अथवा प्रलोभनको बारेमा कुरा गर्दै छैन। ट्रायल्स र टेस्टहरू हाम्रो जीवनमा किन आउँछ, किन हाम्रो जीवनमा जाँच आउँदछ, ट्रायल र टेस्ट आउँदैछ भन्ने कुरा बुझ्नु भएको होस्। हेर्नुहोस् है, जब अब्राहमको जीवनमा परमेश्वरले दोस्रो लेभलको आशिष पठाउँदै हुनुहुन्थ्यो, त्यो बेलामा एउटा जाँच परमेश्वरले पठाउनु भयो। अनि त्यो जाँच थियो उनको विश्वासको जाँच। उनलाई आफ्नो एकलौटे पुत्र, एक मात्र पुत्र, त्यो पनि धेरै वर्षपछि परमेश्वरले प्रतिज्ञा गर्नुभएको पुत्रलाई त्यहाँनिर बलिदान गर्नुपर्ने एउटा ठुलो जाँच थियो, जुन जाँचलाई अब्राहमले पास गरेको कुरा हामीले देख्न सक्छौँ। बाइबलमा यो घटनाबाट हामीले ठुलो यसबाट प्रेरणा, यसबाट विश्वासको कुरा हामीले लिन सक्छौँ। अनि जब उनको जीवनमा त्यो जाँच आयो, उनी त्यो जाँचमा पास भए। अनि प्रभुले भन्नुभयो, तिम्रो विश्वास कति ठुलो रहेछ, तैँले आफ्नो एउटै पुत्रलाई पनि मलाई दिनलाई रोकिनस्, म तँसँग खुसी छु भनेर परमेश्वरले यसरी अब्राहमसँग बोल्नुभयो। र उनले आफ्नो छोरा इसहाकलाई त्यहाँ बलिदान चढाउनु परेन, परमेश्वरले त्यहाँनिर थुमा जुटाउनु भयो। हेर्नुहोस् त, हाम्रो जीवनमा पनि जाँच किन आउँछ भने आत्मिकी वृद्धिको लागि हाम्रो जीवनमा जाँच आउँछ। म तपाईँलाई आफ्नै जीवनको उदाहरण दिन चाहन्छु। मेरो जीवनमा जब जाँच आयो नि, त्यसले मेरो जीवनमा आत्मिकी वृद्धि ल्यायो। हेर्नुहोस् त, जब तपाईँको जीवनमा, विद्यार्थी जीवनमा जाँच दिनुहुन्छ तपाईँले, त्यसपछि तपाईँ चाहिँ एउटा स्ट्यान्डर्डबाट अर्को स्ट्यान्डर्डमा ग्रोथ हुनुहुन्छ, तपाईँको बौद्धिक कुरा वृद्धि हुन्छ। त्यस्तै गरेर हाम्रो जीवनमा आएको जाँचले, मैले टेम्पटेसनको कुरा गरिरहेको छैन है, टेम्पटेसन शैतानबाट आउँदछ, तर कतिपय पटक जाँच चाहिँ परमेश्वरले पनि पठाउनुहुन्छ। तर यसको मतलब यो होइन कि हरेक रोग, हरेक समस्या चाहिँ परमेश्वरले जाँचकै लागि पठाउनु भएको छ। कतिपय पटक शैतानले हाम्रो जीवनमा त्यो कुरा लाउँछ र यो कुरालाई तपाईँले मिसअन्डरस्ट्यान्ड अथवा कुरालाई चाहिँ गलत नबुझ्नु भएको होस् भन्ने म चाहन्छु। अनि मेरो जीवनमा रोग आयो, एकपटक यस्तो समस्या रोग आयो कि मैले तपाईँलाई यो गवाई धेरै पटक बाँडेको छु। म एउटा कुँजो अवस्थामा पुगेको थिएँ। अनि जब मैले त्यो जाँच पार गरेँ नि, अनि मैले पछाडि फर्केर हेर्दा मैले देखेँ कि मेरो आत्मिक वृद्धि, स्पिरिचुअल ग्रोथ भएको मैले देखेँ। मेरो विश्वासमा अचम्मको एउटा ग्रोथ भएको मैले थाहा पाएँ। अनि कुनै पनि कुराले मलाई अब डगमगाउँदैन भन्ने कुरा, त्यस्तो अचम्मको त्यो विश्वास ममा आयो। अनि यो जाँचको बेलामा मैले सोध्छु, धेरै पटक फेल भयो भने हाम्रो वृद्धि हुन सक्दैन। तपाईँले नर्मल भाषामा बुझ्नुभयो भने पनि यदि हाम्रो जीवनमा यदि हामीले चाहिँ कुनै पनि स्ट्यान्डर्डबाट अर्को स्ट्यान्डर्डमा ग्रेडमा जानु छ भने त्यो जाँचलाई हामीले पास गर्नुपर्छ। त्यस्तै हाम्रो आत्मिक जीवनमा पनि यदि हामीले त्यो कुरा पास गर्न सकेनौँ भने हाम्रो वृद्धि हुन सक्दैन। मैले देखेँ कि मेरो जीवनमा अचम्मको आत्मिक वृद्धि त्यहाँबाट भएको कुरा मैले बुझेँ अनि म आफ्नो त्यो टेस्टमा मैले पास भएको बुझेँ। अनि परमेश्वरले मेरो जीवनमा त्यसपछि राख्नु भएको अचम्म अचम्मको आशिषलाई मैले अहिले चाख्दैछु र परमेश्वरमा अगाडि बढ्दैछु। आज तपाईँको जीवनमा पनि कुनै कुरा रोग आएको छ, समस्या आएको छ, मैले प्रलोभनको कुरा गरिरहेको छैन, मैले टेस्ट एन्ड ट्रायलको कुरा गर्दैछु। कतिपय व्यक्तिले तपाईँको जीवनमा आएको प्रलोभनलाई जाँच भन्नुहुन्छ, व्यभिचार यस्ता कुराहरू त्यो टेम्पटेसन हो, त्यो प्रलोभन हो, त्यो जाँच होइन। तर म यहाँ जाँचको कुरा गर्दैछु जुन अब्राहमको जीवनमा आएको थियो, परमेश्वरले योसेफको जीवनमा पठाउनु भएको थियो, त्यस्तै जाँचको कुरा मैले गर्दैछु। अनि जब त्यो जाँचबाट हामी पास हुन्छौँ नि, अनि परमप्रभुले हाम्रो जीवनमा साँच्चै आशिष दिनुहुन्छ र हामीले त्यो आत्मिक वृद्धिलाई महसुस गर्न सक्छौँ, जुन कुरा मैले महसुस गरेको छु। त्यसपछि अर्को कारण हाम्रो जीवनमा किन जाँच आउँछ, हामीलाई जाँच उहाँ येशू ख्रीष्ट जस्तै बन्नको निम्ति आउँछ। बुझ्दै हुनुहुन्छ? जब हाम्रो जीवनमा जाँच आउँछ नि, अनि त्यो जाँचले, त्यो टेस्टले हामीलाई परमेश्वर जस्तै बन्न सिकाउँछ। जब हाम्रो जीवनमा दुःख आउँछ त्यो बेलामा पनि हामी परमेश्वरसँग अडिग भएर बस्छौँ। जब हाम्रो जीवनमा रोग आउँछ त्यतिखेर पनि परमेश्वर तपाईँ पहिलो हुनुहुन्छ भनेर अगाडि बढ्छौँ। जब हाम्रो बालबच्चाले हामीलाई दुःख दिन्छन्, प्रभु तपाईँ ख्रीष्ट येशू सबैभन्दा माथि हुनुहुन्छ। तपाईँले अति नै प्रेम गरेको व्यक्तिले तपाईँलाई धोका दिन्छ, तपाईँको आफ्नो मानिसले धोका दिन्छ, तपाईँको जीवनमा आर्थिक कुराहरूको कमी हुँदै जान्छ र त्यस्तो अवस्थामा पनि जब परमेश्वरसँग तपाईँ अडिग हुनुहुन्छ नि, त्यो बेला तपाईँ ख्रीष्ट येशू जस्तै बन्दै बन्दै जानुभएको हुन्छ। परमेश्वरले के भन्नुभएको छ? मेरा प्यारा प्रियहरू, तिमीले आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर। तपाईँले कतिपय पटक तपाईँको छिमेकीले, तपाईँको आफ्नै व्यक्तिले तपाईँलाई यस्तो दुःख दिएको बेलामा तपाईँले प्रेम कसरी गर्न सक्नुहुन्छ? त्यो एउटा जाँच हुन सक्छ। तपाईँको आफन्तबाट आएको तपाईँलाई आएको दुःख, अनि जब तपाईँले ती व्यक्तिहरूलाई दुःख दिँदा दिँदै पनि प्रेम गर्न सिक्नुहुन्छ नि, त्यो भनेको तपाईँ ख्रीष्ट येशू जस्तै बन्दै गएको। बुझ्दै हुनुहुन्छ? जब तपाईँले दुःखलाई सहेर परमेश्वरलाई हेर्न सिक्नुहुन्छ नि, तपाईँ येशू ख्रीष्ट जस्तै बन्नुभएको। तपाईँलाई थाहा छ क्रुसमा जाँदा ख्रीष्ट येशूलाई कति दुःख भएको थियो, तर उहाँले त्यो सबै कुरा हाम्रो निम्ति सहनु भएको थियो। त्यस्तै गरेर हाम्रो जीवनमा पनि जब हामीले दुःखहरू सहन्छौँ नि, जब परमेश्वरको लागि हामीले यी सबै कठिनाइहरू भोगेर सहन्छौँ, अनि परमेश्वर येशू ख्रीष्ट जस्तै हामी बन्छौँ। जब हामीले हाम्रो शत्रुलाई पनि प्रेम गर्न सिक्छौँ नि, हाम्रो त्यो जाँचमा हामी पास हुन्छौँ नि, त्यो भनेको हामी येशू ख्रीष्ट जस्तै बन्दै गएको। धेरै पटक हामीलाई शत्रुलाई प्रेम गर्न गाह्रो हुन्छ, तर जब हामीले त्यो जाँचलाई पास गर्छौँ र शत्रुलाई पनि प्रेम गर्छौँ, भन्नुहोस् त हामी ख्रीष्ट येशू जस्तै बन्दैछौँ। जाँचले हामीलाई येशू ख्रीष्ट जस्तै बन्न सिकाउँछ। तेस्रो र अन्तिम नम्बरको कुरा, जाँच हामीलाई केही ठुलो कुराको लागि तयारी गर्नको निम्ति आउँछ। तपाईँको परीक्षा अथवा तपाईँको जीवनमा जाँच किन आउँछ भन्नुहोस् त? जब तपाईँ विद्यार्थी हुनुहुन्छ, ताकि तपाईँको जीवनमा तपाईँ चाहिँ अगाडिको त्यो जुन लक्ष्य, डेस्टिनेसन हो, कोही डक्टर बन्दै हुनुहुन्छ होला, कोही इन्जिनियर बन्दै हुनुहुन्छ होला, कोही पाइलट, कोही नर्स, कोही सेवक, कोही पास्टर, कोही चाहिँ फरक फरक कुराहरू तपाईँले आफ्नो करियरलाई बनाउने कोसिस गर्दै हुनुहुन्छ होला। अनि त्यो कुराको तयारी गर्नको लागि तपाईँले नर्सरी अनि केजी 1 2 ग्रेड गर्दै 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 जाँच दिँदै जानुहुन्छ अनि आफ्नो लक्ष्यसँग पुग्नुहुन्छ। त्यस्तै गरेर परमेश्वरले पनि हाम्रो जीवनमा कतिपय पटक जाँचहरू पठाउनुहुन्छ ताकि हामी त परमेश्वरले राख्नु भएको त्यो लक्ष्यमा तयार हुन सकौँ। केही ठुलो कुरा प्रभुले राख्नु भएको छ। मैले अघि तपाईँलाई मेरो गवाई बताउँदै थिएँ, मेरो जीवनमा 10 वर्ष यता धेरै ठुला ठुला जाँचहरू मैले दिनु पर्यो। अनि जब मैले ती सबै जाँचहरूलाई पास गर्दै पुरा गर्दै परमेश्वरसँग परमप्रभुलाई माथि राख्दै बढ्दै बढ्दै गएँ नि, प्रभुले राख्नु भएको अचम्मको त्यो आशिषलाई मैले ग्रहण गर्दैछु। प्रभुलाई अनि मैले अहिले बुझ्छु कि प्रभुले मलाई यो ठाउँमा ल्याउनको निम्ति यी सबै जाँचहरूबाट भएर जान दिनुभएको रहेछ। अनि अहिले मैले यो कुरालाई जब पछाडि फर्केर हेर्छु, प्रभुलाई धन्यवाद भन्छु र आफूलाई परमेश्वरको त्यो जाँचमा पास हुन सकेकोमा म परमेश्वरसँग प्रभुलाई धन्यवाद चढाउँछु, ताकि आज तपाईँलाई पनि यही कुरा तपाईँले बुझ्नु भएको होस्। जाँच आउँदा तपाईँ नातिनुहोस्। धेरै पटक आर्थिक जाँचहरू हाम्रो जीवनमा आउँछ, शरीरका रोगहरू आएर जाँच आउँछ, कतिपय पटक हाम्रो जीवनमा सतावटबाट जाँच आउँछ, कतिपय पटक हामीले आफूले धेरै प्रेम गरेको मानिसबाट हामीलाई सतावट आउँछ। र यस्ता सबै जाँचहरू जब हामी पास गर्दै जान्छौँ नि, प्रभुले राख्नु भएको त्यो ठुलो आशिषलाई हामी भेट्न जाँदैछौँ, तयार पार्दै हुनुहुन्छ। अनि मैले जब पछाडि फर्केर हेर्छु, यदि मैले त्यो सबै जाँच पास गर्न नसकेको भए प्रभु आज म यति साहसी र बलियो भएर तपाईँको अगाडि उभिन सक्ने थिएन र तपाईँ जस्तै बन्न सक्ने थिएन। धन्यवाद प्रभु, तपाईँले यी जाँचहरू मेरो जीवनमा ल्याउनु भयो भनेर म परमेश्वरलाई धन्यवाद दिन्छु। र अर्को कुरा म भन्न चाहन्छु, हो जाँचको बेला सजिलो हुँदैन। के लाग्छ तपाईँलाई? के तपाईँले आफ्नो स्कुलको परीक्षा दिने जाँचमा तपाईँलाई सजिलो भएको थियो? रातिसम्म बसेर हामी पढ्छौँ, जाँचको तयारी गर्छौँ, दिनरात मेहनत गर्छौँ अनि बल्ल त्यो जाँचमा पास हुन गर्न सक्छौँ। त्यस्तै गरेर हाम्रो जीवनमा आएको जाँच पनि धेरै पटक गाह्रो हुन्छ। मेरो लागि त्यो जवान अवस्थामा कुजो भएर बेडमा पल्टिनु सजिलो थिएन। मेरो लागि कति कुराहरू गुमाउनु सजिलो थिएन। मेरो लागि कति धेरै कठिनाइहरूबाट अगाडि जाँदा मेरो प्यारा परमेश्वरका प्रियजनहरू, साँच्चै त्यो गाह्रो थियो। रातभरिको तयारी गरेको जस्तै त्यो अप्ठ्यारो थियो र त्योभन्दा अझै धेरै धेरै बढी गरेर अप्ठ्यारो थियो। तर जब त्यो जाँचमा पास भएँ, प्रभुले राख्नुभएको ठुलो आशिषलाई मैले अहिले महसुस गर्दैछु, बुझ्दैछु, ग्रहण गर्दैछु। प्रभुले तपाईँलाई पनि तयारी गर्दै हुनुहुन्छ। जाँचको बेलामा पास हुनुहोस्। यो बेलामा धैर्य भएर जाँचलाई तपाईँले उत्तीर्ण गर्नुहोस् र प्रभुले राख्नुभएको अनन्तको आशिषलाई लिनलाई तयार हुनुहोस्। साँच्चै यदि तपाईँको जीवनमा पनि तपाईँ अहिले जाँचबाट भएर जाँदै हुनुहुन्छ र यो वचनले तपाईँलाई आशिष पुर्याएको छ भने कमेन्ट सेक्सनमा गएर आमेन भनेर टाइप गर्नुहोस् र तपाईँले भन्नुहोस् कि म यो जाँचमा उत्तीर्ण हुनेछु, पास हुनेछु, त्यो पनि एकदमै असल नम्बर ल्याएर पास हुनेछु। आमेन। आउनुहोस् यतिखेर हामी आफ्नो हातहरू उचालौँ, आराधना गरौँ र त्यसपछि हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। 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 तपाईँ बिना सुखा छ जीवन, मैले चाहेको प्रेम तपाईँ, तपाईँ बिना सुखा छ जीवन, मैले चाहेको प्रेम तपाईँ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ।
हुन्छ, आउनुहोस् यतिखेर हामी प्रार्थना गरौँ। प्रार्थना गरौँ। परमेश्वर पिता परमप्रभु, तपाईँ ख्रिस्ट येशू दयालु हुनुहुन्छ। जो पनि हामीसँग जोडिनु भएको छ प्रार्थनामा, आत्मिकी, शारीरिक जुन पनि किसिमका रोगहरू छन्, आर्थिक समस्याहरू, अन्धकारका बन्धनहरू, शैतानका शक्तिहरू, औ परमप्रभु जे पनि छ ख्रिस्ट येशू तपाईँले चङ्गाइदिनुहोस्। त्यो कोखहरूमा तपाईँले छुनुहोस् र आशिष दिनुहोस्। पिता, ऋण लागेको छ, औ घर बनाउन सक्नुभएको छैन, जग्गा जमिनहरू लिन सक्नुभएको छैन, प्रभु उहाँहरूले सोच्नु भएको छ यो वर्ष, प्रभु तपाईँले त्यो पुरा गरिदिनु भएको सहायता गर्नुहोस्। प्रभु प्रार्थना गर्छौँ ग्लोरी जोशीको परिवारको लागि, केबी गुरुङ, पवन घरती मगर, सुरेश चौधरी, प्रभु म प्रार्थना गर्छु उहाँहरूको पुरै परिवारमा तपाईँले आशिष, अनुग्रह, चङ्गाई दिनुभएको होस्। प्रार्थना गर्छु केबी गुरुङको छोरी समीक्षाको जीवनमा तपाईँले आशिष दिनुहोस्। खलिङ जोन राई को लागि प्रार्थना गर्छौँ, सोमैया बस्यालको लागि प्रार्थना गर्छौँ, रेणुका छेत्रीको स्वास्थ्यको लागि म प्रार्थना गर्छु। परमप्रभु तपाईँको चङ्गाई, छुटकारा, अभिषेक र अनुग्रह तपाईँले पठाउनु भएको होस्। प्रार्थना गर्छौँ बेमुलाको लागि, उहाँको इन्टरभ्यू छ, प्रभु तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र चङ्गाई दिनुहोस्। प्रभु म यतिखेर प्रार्थना गर्छु रेणुका विश्वकर्मा राजु गैरेको लागि, परमप्रभु रेणुका विश्वकर्माको छोराको जीवनमा तपाईँले अनुग्रह गर्नुहोस्, राजुको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा दिनुहोस्। पूनम श्रेष्ठको लागि प्रार्थना गर्छु, शान्ता कणेलको लागि प्रार्थना गर्छु, उहाँहरूको छोरा छोरीमा तपाईँको आशिष, चङ्गाई, अनुग्रह र छुटकारा दिनुहोस्। प्रार्थना गर्छु प्रभु सरू सिरमालको लागि, निर्जलाको लागि, सुरज खड्काको लागि, परमप्रभु उहाँहरूको परिवारमा, उहाँहरूको छोराछोरीमा, उहाँहरूको हरेक सदस्यमा तपाईँको आशिष, अनुग्रह र चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर प्रभु रोहित रोमनियाको लागि र प्रार्थना गर्छु परमप्रभु नोमा सुनवारको लागि, दिलमानको लागि प्रार्थना गर्छौँ, दिनेश आचार्यको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँहरूको परिवारमा तपाईँको अनुग्रह, चङ्गाई, छुटकारा आएको होस्। उहाँहरूको परिवारको एक एक सदस्यमा ख्रीष्ट येशू तपाईँको चङ्गाई, अनुग्रह र तपाईँको अभिषेक, तपाईँको प्रशस्तताको घोषणा गर्छु। प्रार्थना गर्छु यतिखेर कुमारी मगरको लागि, उहाँलाई भएको किडनीको समस्यालाई तपाईँले छोएर पुरै रूपमा चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस् र विजय दिनुहोस्। प्रार्थना गर्छु अर्चना लामा, शिवा देवी, काजलको लागि प्रभु उहाँहरूको परिवारमा तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक आएको होस्। उहाँको परिवारमा भएका हरेक सदस्यमा तपाईँको छुवाई लाउँछौँ। जे पनि समस्या छ, आर्थिक समस्या, शारीरिक समस्याहरू, मानसिक समस्याहरू, परमप्रभु ख्रीष्ट येशू तपाईँले छुनुहोस्। प्रार्थना गर्छु सीता तमाङको लागि, करुणा परियारको लागि, उहाँको भाइको निम्ति प्रार्थना गर्छु। पिता, तपाईँको छुवाई लगाउनुहोस्, चङ्गाई लगाउनुहोस् र छुटकारा दिनुहोस्। प्रार्थना गर्छु शकुन्तला गुरुङको लागि, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, चङ्गाई दिनुहोस्। प्रार्थना गर्छौँ यतिखेर भावनाको लागि, प्रभु उहाँले प्रार्थना गर्नुभएको छ बच्चाको लागि, ख्रीष्ट येशू तपाईँले छुनुहोस्, सहायता गर्नुहोस् र चङ्गाई दिनुहोस्। नित्याको लागि प्रार्थना गर्छौँ यतिखेर उहाँको पुरै परिवारमा तपाईँको आशिष अनुग्रह दिनुहोस्। साँच्चै प्रभु, आज हामीले जसको लागि प्रार्थना गरेका छौँ, प्रभु तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। यतिखेर जो पनि मानसिक रोगले ग्रस्त हुनुहुन्छ, डिप्रेसन छ, एङ्जाइटी छ, तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्, अभिषेक दिनुहोस्। परमप्रभु निन्द्रा नलाग्ने समस्याबाट छुटकारा दिनुहोस् र आज जसको पनि यात्रा छ, तपाईँले यात्रा गर्ने साधनमा तपाईँ ख्रीष्ट येशूको अनुग्रह लगाउँदछौँ। धन्यवाद छ तपाईँ ख्रीष्ट येशूले आज हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोकाबाट उत्तर पठाउनु भएको लागि धन्यवाद दिँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।